हेलो नमस्ते। आज चाहिँ हामी कन्सर्ट हेर्न जाँदैछौँ टुँडिखेलमा। अनि आज चाहिँ म ममिता होइन भाइ सन्ध्या जाँदैछौँ, किनभने ठुलो मान्छेको चाहिँ पैसा दिनुपर्छ अरे नि त। अनि त्यही भएर हामी चाहिँ कन्सर्ट हेर्न जाँदैछौँ। हामी चाहिँ सानो बच्चाको चाहिँ हुँदैन अरे। अनि हामी चाहिँ खेल्नेछौँ, खानेछौँ होइन। के कस्तो लाग्छ हाम्रो भिडियो हेरिदिनु होला है त साथी। म आफै भिडियो बनाएर छु।
राम्रोसँग बनाउनु है, फेरि क्यामेरा छोड्छ है, क्यामेरा एकदम जोगाउनु।
ए हजुर, हामी चाहिँ तपाईँहरूलाई पनि एकछिन खेलाएको त देखाउन सक्दैनौँ, अब अलिक नजिकबाट मात्रै देखाउन सक्छौँ है। अलिक टाढाबाट चाहिँ देखाउन सक्दैनौँ, किनकि क्यामेराम्यान कोही पनि छैन नि त। यो ताल भएको त मम्मी भएको भए पनि जानुहुन्थ्यो, नभए त जानुहुन्न।
म चाहिँ जाँदै छुइनँ,
ऊ हाम्रो मम्मी चाहिँ यता जाँदै छुइनँ भन्नुहुँदैछ।
म चाहिँ जाँदै छुइनँ, नानीहरू जाँदैछ आज चाहिँ है।
हामी चाहिँ जानु लाग्यौँ साथीहरू।
ओइ के खेल्ने?
हामीलाई चाहिँ एउटाकै डर छ,
माथि हेर्नु,
जम्पिङ गएर माथि नै हेर्नुपर्छ।
जो कि हामीले पिङ खेल्दाखेरि लड्यौँ भने
लड्न त लडिँदैन, कहाँ लड्छ?
हिजो हामी सेलिब्रेट
क्यामेरा झिरो झऱ्यो भने ल है जाऊँ है एभ्री वान, बस्नु
गयौँ है।
ल ल ल, म
है मम्मी, हामी गयौँ। भिडियो अनि अरू गायककारहरू पनि आउनुहुँदैछ नि। हामी चाहिँ गायककारहरूलाई भन्दा नि फ्री हाम्रो चाहिँ केटाकेटीको उ रहेछ। अनि त्यही भएर अन्त जाँदैछौँ, तर राति मात्रै आउँछ अरे। खोइ सन्ध्या राई त यता हुनुभयो त, छिटो आउनु न।
सन्जु तिमी होइन जहाज खेल्नु भने होइन मान्छेदेखि आत्मै देखिन्छ।
त्यही त।
ओइ पहिले नै खेलेको त बाबाले खेलाउनु भएको हो। कति डर लाग्यो
त्यतिखेर म कस्तो डराएको थिएँ है। हामी चाहिँ जाँदैछौँ हाम्रो घर त्यहाँदेखि हामी यहाँ माथि आइसकेको प्राप्त गर्छु म सूचना भन्दै हामी चाहिँ अगाडि अगाडि जान्छौँ।
कति माथि पुगेको थियो नि, कति माथि पुगेको नि त तल झर्दाखेरि त।
र तपाईँहरूलाई चाहिँ म एउटा कुरा चाहिँ भन्छु है, हामी चाहिँ खेल्दाखेरि त्यो भिडियो देखाउन सक्दैनौँ, because हामीले क्यामेरा झाऱ्यौँ भने त्यही टेन्सन छ नि त।
तर मलाई चाहिँ भमिट आउँछ केही नै
अनि त्यही भएर हामी चाहिँ चढेको मात्रै देखाउँछौँ तपाईँहरूलाई। सक्यो यति मेरो मुटु मनभित्रै छ भने चाहिँ म तपाईँहरूलाई देखाउनु सक्छु।
यार मेरो नि त। ओइ त्यो के पो रोटी पिङमा त धेरै डर लाग्दैन।
खोइ के हुन्छ, मलाई त डर लाग्छ। टुँडिखेल मुनि आइसकेका छौँ।
हजुर
यता हुन्छ सन्ध्या राई, साना राई चाहिँ अगाडि अगाडि। यता आउन नि कोही गाडीलाई ड्याङ ध्यान भने। हामी चाहिँ टुँडिखेल माथि पुगिसकेपछि टिकट काट्ने ठाउँमा, तर टिकट काट्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन। तर हामी चाहिँ बल्ल बल्ल गरेर आइसकेको छौँ।
दुईवटा होइन, पैसा दिनु अब।
पक्ने
सानो पस न,
17 गते चर्चित राष्ट्रिय कलाकार रचना रिमालको भव्य साङ्गीतिक कार्यक्रम हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ।
सानो चाहिँ खेल्नु थाल्यो। लु खेल अब।
त्यसै गरी फागुन 2 गते चर्चित राष्ट्रिय कलाकार समीक्षा अधिकारीको बेजोड साङ्गीतिक कार्यक्रम रहनेछ। त्यसै गरी त्योभन्दा पहिले 1 गते नै यस टुँडिखेलको प्राङ्गणमा तपाईँ सम्पूर्णलाई आमन्त्रण गरी एउटा सिङ्गो एउटा ब्रान्डेड स्कुटर चढाएर पठाउने क्रममा सम्पूर्णले सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ सम्पूर्णले त्यो खेल खेल्न जान्नुहुनेपछि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले दोस्रो स्थान हासिल गर्नुभएको खण्डमा तपाईँले दुईटा रातो भाले प्राप्त गर्न सक्नुहुनेछ।
अहिले चाहिँ नानीहरू खेल्दैछ जम्पिङ। यहाँ चाहिँ एउटा खेलको 100 रुपियाँ रहेछ।
त्यसै गरी तेस्रो हुनुभएको खण्डमा तपाईँले एउटा रातो भाले प्राप्त गर्न सक्नुहुनेछ।
त्यही भएर खेलिराखेको।
त्यसै गरी माघ 23 गते जिल्लाका विभिन्न मावि र मावि तहका विद्यार्थीहरू र विद्यालयका लागि हामीले विद्यार्थीले नगद 50,000 प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ तेस्रो हुनु कुनै विद्यालय र विद्यार्थीले नगद रु 5,000 प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ सान्त्वना हुनुभएको खण्डमा तपाईँले सिङ्गो तलब प्राप्त गर्न सक्नुहुनेछ, साथमा प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ।
गएको भाइ खेल्नुपर्छ। अनलिमिटेड अनलिमिटेड घर पुगिन। ए लु खेल नानीहरू, लु खेल। यो खेल्नलाई हेर्नु है नानीहरूले 100 रुपियाँ तिर्नुपर्छ यो खेल्नलाई।
र आजको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नका निमित्त तपाईँहरू चाँडोभन्दा चाँडो यस टुँडिखेलको प्राङ्गणमा रोकिएको टिकट काटेर प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दै अहिलेको लागि हाम्रा अतिथि कलाकार भाइलाई यस स्टेजमा निम्ताउन चाहन्छौँ।
यस्तो रहेछ। लु खेल खेल, डर पुगिन्जेल खेल नानीहरू। के खेल है नानीहरूले, नसिक्ने नानीहरूलाई।
उहाँ हुनुहुन्छ पोखरीबाट प्रवेश गर्दै गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजक रहेको छ उज्यालो भोजपुर।
टुँडिखेलको मेला यस्तो छ है, यहाँ पुरा खेलिराख्नु भएको छ, बच्चाहरू खेलिराखेको छ।
पोखरीबाट हुनुहुन्छ हाम्रो विवेक परियार भाइ र स्थानीय कलाकार साथीहरूले यस स्टेज अगाडिको प्राविधिक कक्षमा आएर चाँडोभन्दा चाँडो आफ्नो प्रस्तुतिको लागि नाम टिपाइराख्नु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अन्यथा तपाईँले कार्यक्रमको दौरानमा आफ्नो नाम लिएर आउनुभयो र आफ्नो प्रस्तुति देखाउँछु भनेर आउनुभएछ भने तपाईँले आजको लागि आफ्नो प्रस्तुति दिन सक्नुहुने छैन। तसर्थ कार्यक्रम हुन अगाडि नै तपाईँले आफ्नो नामहरू देखाएर आफ्नो स्थान सुरक्षित गरिराख्नु हुन अनुरोध गर्दछौँ।
यहाँ चढ्नलाई पनि 100 रुपियाँ छ है टिकट चाहिँ। र यो सबै भएको खेलमा चाहिँ 100 रुपियाँ तिरेर खेल्नुपर्छ। होइन त के गरेको, बिस्तारै खेल्नु। पुरै 100 रुपियाँमा खेल्नुपर्ने, 10 मिनट अरे। 100को 100 रुपियाँ तिरेर 10 मिनट खेल्नु पायो यहाँ चाहिँ। यहाँ चाहिँ आज चाहिँ टिकट काटेर पस्नुपर्ने छ, बाहिरै गेटमा बस्नु भएको छ टिकट काट्नलाई। 200 रुपियाँ तिरेर पस्नुपर्ने रहेछ। म 200 रुपियाँ तिरेर पसेँ, नानीहरू चाहिँ फ्रीमै पसेको हो। र अघि चाहिँ म अलिकति तल घरमा मेरो काम थियो, अनि त्यही भएर नानीहरू आएको थियो, नानीहरूको मात्र सुरुमा चाहिँ। र अहिले चाहिँ म नि आइसकेको छु यहाँ नानीहरू खेल्ने भनेर। अघि चाहिँ मैले रोटे पिङको मात्रै पैसा दिइपठाएको थिएँ, फेरि नानीहरू आइपुगेछ मलाई ल्याउन, अनि त्यही भएर म पनि आएको छु यहाँ। बिस्तारै खेल है, बिस्तारै।
के पसिना भएछ
सकिगएछ नि, अझै खेल्ने रहर थियो होला।
रहर त थियो होला, हेर्नु न हालत। उनीहरूको पसिना
किन आज भर्खरै 20 मिनट भन्छ त टिकट काट्ने बहिनीले त।
20 अरे।
हजुर
के भन्छ टाइम चाहिँ 10 मिनट हो, तर अनि 10 त कटेर 15 भइसक्यो। खेल्नु भनेको
धेर खेल्नु हुँदैन र। आमा सानो चाहिँ पसिनै सरी भएर निस्किरहेछ है। छु छु ज्वरो सानो ज्वरो।
गर्नु बाँकी रहनुभएका महानुभावहरू छिटोभन्दा छिटो टुँडिखेलभित्र प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
आउनु लाग्यो जस्तो छ। मैले भन्दै आउनु लाग्यो जस्तो छ।
आजको साङ्गीतिक कार्यक्रमका चाहन्छौँ।
बस्ने
त्यसै गरी माघ 17 गते चर्चित राष्ट्रिय कलाकार रचना रिमालको बेजोड साङ्गीतिक कार्यक्रम हुने कुरा पनि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ।
जहाँ चाहिँ जहाँ
त्यसै गरी फागुन 2 गते चर्चित राष्ट्रिय कलाकार समीक्षा अधिकारीको।
फोन लिएको तिमीले चाहिँ खालि भन्। चिसो चिसो भयो, कलाकार पनि आएन, ढिलो गरौँ आउनलाई, कलाकार आउनलाई।
राति पनि आएन भने
हामी चाहिँ अब फर्किँदैछौँ, राति आउँदो हो, एकछिन पछि आउँदो हो नि, अहिले चाहिँ नआउँदैछ। गेट छ यहाँनिर, टिकट काटेर पस्नुपर्ने छ। म चाहिँ टिकट काटेर पसेको। यहाँ यस्तो भिड छ यहाँ गेटमा, मान्छेहरूको भिडभाड।
ऊ हान्नु भएन यस्तोमा।
नगर म चाहिँ गेटबाट पनि छिरिसक्यो। यहाँ चाहिँ छाप लाएर निस्किनु पर्ने रहेछ, अनि छाप लाएर निस्किरहेछ। छाप लायो सानो हो पनि,
मेरो त छैन
छापसँग छ नि, भरे फेरि पस्न दिँदैन न है गेटमा, अनि छिर्नु दिँदैन
हो, बच्चा बच्चीले त छिर्नु दिनुहुन्छ।
बच्चा बच्चीलाई कान्छा माने।
हाम्रो हातमा अहिले नयाँ ट्याटो आइसकेको छ, छाप।
छाप छाप लगाउनु, यो 200को छाप हो होइन,
यो चाहिँ टुँडिखेलको छाप हो, तर हामी फ्रीमै छिरेको।
मलाई त दिनै भएन।
200को छाप खै सानो छैन,
ए
खै यहाँ छ है। के कस्तो हिँडिराख्नु भएको छ यहाँहरू। लु गइसक्यो, लु हिँड, लु हिँड, को को लु हिँड न।
कतै पछाडिबाट आउँदैछ आर्मी। खोइ
घर आइपुगेँ। घरमा के कसको
1 2 3 4 5।
मैले त ऊ मुखै चाहिने, चार मुखे।
किन किन?
ऊ मुखे
उसले के उसको साथीले भनेको होइन, यस्तो चार मुखे माथि होइन रुद्र के पो एक सिक्का राख भने होइन।
कसो मुखे? र घरमा आइसकेको छौँ र हाम्रो सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको हाम्रो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।